आज मिति 2082 पुस महिनाको 30 गते बुधबार। हजुरहरू नायब सुब्बाको तयारी गर्दै बस्नुभएका विद्यार्थीहरूलाई यस विज्ञापनको क्लासमा स्वागत छ। आज भर्खर लोकसेवा आयोगले सङ्घीय नायब सुब्बाको लागि है ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाइसकेको छ है, ठुलो सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ। त्यो सम्बन्धी क्लास लिएर म तपाईहरूमाझ उपस्थित भइसकेको छु। आज भर्खर तपाईँको यो है सङ्घतर्फ नायब सुब्बामा है, सङ्घतर्फ नायब सुब्बामा चाहिँ ठुलो सङ्ख्यामा भ्याकेन्सी आइसकेको छ है, ठुलो सङ्ख्यामा भ्याकेन्सी आइसकेको छ। तपाईँको चाहिँ अब कति सङ्ख्यामा भ्याकेन्सी आयो हैन, तपाईँको इक्जाम कहिले हुने हैन, अनि तपाईँले तयारी गर्नलाई कति पास भएको हुनुपर्छ, अनि जिपिए कति हुनुपर्छ, सबै तपाईँलाई मैले इन डिटेलमा यो तपाईँको चाहिँ विज्ञापनको भिडियोमा भनिदिनेछु है। सबैजनाले राम्रोसँग ध्यान दिएर हेर्नुहोला। ल अब तपाईँको चाहिँ यो सबै यो अगाडिको चाहिँ यो बढुवा सम्बन्धी हो, हेर्नुहोस् है, यो चाहिँ तपाईँको बढुवा सम्बन्धी हो है। हामी थोरै तल तपाईँको चाहिँ तपाईँको बढुवा सम्बन्धी हो, सबै तपाईँको चाहिँ बढुवा सम्बन्धी है। तपाईँले मैले विज्ञापनमा लगेँ है। ल हेर्नुहोस्, तपाईँको यो पनि बढुवा सम्बन्धी नै हो है, यो पनि तपाईँको चाहिँ बढुवा सम्बन्धी नै हो। अब तपाईँले ठुलो सङ्ख्यामा चाहिँ भ्याकेन्सी आएको छ, हेर्नुहोस् है, धेरै ठुलो सङ्ख्यामा भ्याकेन्सी आयो। सङ्घतर्फ भनेपछि सबै प्रदेश को लागि चाहिँ आउँछ है, सबै प्रदेशमा चाहिँ। ल अब हेर्नुहोस् त, अब तपाईँको चाहिँ यहाँनिर के भनेको छ भन्दा, ल हेर्नुहोस् तपाईँको यहाँनिर के भनेको छ भन्नुहुन्छ भने हेर्नुहोस् त, निजामती र तपाईँको सङ्घीय संसद सेवाका राजपत्र अलङ्कृत है प्रथम श्रेणी अप्राविधिक तथा राष्ट्रिय मानव अधिकार सेवाका सहायक प्रथम श्रेणी नायब सुब्बा वा सो सरह पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ है। विज्ञापन भनेको आज भर्खर आयो, हेर्नुहोस् है, प्रकाशन मिति 2082 9 महिना 30 गते भनेपछि आज भर्खर तपाईँको चाहिँ नायब सुब्बामा ठुलो सङ्ख्यामा भ्याकेन्सी आएको छ है। अब तपाईँको हेर्छौँ हामीले पहिले तपाईँको चाहिँ है, पहिले तपाईँको हेर्छौँ हामीले, ल हेर्नुहोस् पहिले तपाईँको अब हामीले हेर्छौँ, यहाँनिर हेर्नुहोस् त, तपाईँको चाहिँ यहाँनिर के भनेको छ भन्दा, ल हेर्नुहोस्, लोकसेवा आयोग धनकुटा कार्यालय है, धनकुटामा चाहिँ कति सङ्ख्यामा तपाईँको चाहिँ है कति सङ्ख्या रहेछ, पद सङ्ख्या कति रहेछ है, कति माग गरेको रहेछ त्यो हेरौँ। अब तपाईँको चाहिँ खुल्लाबाट है न्याय तपाईँको चाहिँ न्यायमा पद माग सङ्ख्या भनेको तपाईँको चाहिँ 4 जना रह्यो। त्यसपछि तपाईँको न्याय सरकारी वकिलमा तपाईँको चाहिँ 1 जना रह्यो। अनि त्यसपछि तपाईँको चाहिँ सामान्य प्रशासनमा खुल्लाबाट है 6 जना रह्यो। र तपाईँको चाहिँ लेखामा है पुनः तपाईँको चाहिँ विज्ञापन भए पनि हो हैन, पुनः विज्ञापनबाट तपाईँको चाहिँ 1 जना गरी 12 जना, हेर्नुहोस् त 12 जना तपाईँको चाहिँ पद माग सङ्ख्या रहेछ है खुल्लाबाट धनकुटा कार्यालयमा है। अनि त्यसपछि तपाईँको अब महिलाबाट हेर्ने हो भने, महिलातर्फ हेर्ने हो भने है, महिलातर्फ हेर्ने हो भने न्यायमा तपाईँको चाहिँ 1 जना है, अनि तपाईँको सामान्य प्रशासनमा 2 जना गरी टोटल तपाईँको चाहिँ 3 जना यहाँबाट खोजेको रहेछ है, यहाँबाट खोजेको छ हेर्नुहोस् महिलाबाट। अनि त्यसपछि तपाईँको आदिवासी जनजाति भनेको छ, यसमा तपाईँको न्यायमा 2 जना है, न्यायतर्फ 2 जनाको माग सङ्ख्या छ। अनि त्यसपछि तपाईँको सामान्य प्रशासनमा 1 जनाको माग सङ्ख्या भयो, टोटल तपाईँको 3 जना भयो है, टोटल तपाईँको 3 जना भयो। त्यसपछि है, त्यसपछि तपाईँको ल हेर्नुहोस्, त्यसपछि तपाईँको अब आदिवासी जनजाति हेर्नुहोस्, आदिवासी जनजाति है, आदिवासी जनजातिमा तपाईँको महिला भइसक्यो, आदिवासी जनजाति न्यायमा तपाईँको चाहिँ 2 जना, प्रशासनमा तपाईँको चाहिँ सामान्य प्रशासनमा 1 जना, 3 जना भइसक्यो। मधेसीमा तपाईँको चाहिँ न्यायतर्फ 1 जना भयो, अनि तपाईँको चाहिँ दलित तर्फ चाहिँ तपाईँको 1 जना भयो, अनि अपाङ्गतर्फ तपाईँको चाहिँ 1 जना प्रशासन तपाईँको सामान्य प्रशासन वकिल र न्यायमा है। ल त्यसपछि तपाईँको यो भयो। ल हेर्नुहोस् है, अब त्यसपछि तपाईँको ल अब त्यसपछि तपाईँको अर्को छ, अर्को तपाईँको चाहिँ जलेश्वर कार्यालय है। जलेश्वर कार्यालयमा कतिको सङ्ख्यामा तपाईँको चाहिँ पद सङ्ख्या माग रहेछ हेरौँ। जलेश्वर कार्यालयमा तपाईँको चाहिँ ठुलो हेर्नुहोस् है, धेरै सङ्ख्यामा तपाईँको यो धेरै हो। अब खुल्लाबाट तपाईँको न्यायमा 2 जना तपाईँको चाहिँ पुनः विज्ञापन भनेको छ, माग पद सङ्ख्या भनेको 7 गरी 9 जना जम्मा तपाईँको चाहिँ माग सङ्ख्या छ है। त्यसपछि तपाईँको चाहिँ प्रशासनमा 3 जना भयो है, प्रशासनमा 3 जना भयो, प्रशासनमा 3 जना भयो। अनि त्यसपछि हेर्नुहोस् तपाईको प्रशासनमा 3 जना भइसकेपछि तपाईको अब हेर्नुहोस् है, प्रशासनमा 3 जना भइसकेपछि तपाईको चाहिँ लेखामा है, त्यही तपाईको खुल्लाबाटै लेखामा तपाईको 1 जना, अनि राजस्वमा तपाईको चाहिँ प्रशासन राजस्वमा 4 जना गरी 17 जना यहाँ माग सङ्ख्या छ है, पदको चाहिँ माग सङ्ख्या छ। अनि महिलातर्फ हेर्ने हो भने न्यायमा तपाईको चाहिँ 2 र 1 गरी 3 जना, त्यसो तपाईको चाहिँ प्रशासन लेखामा तपाईको चाहिँ 1 जना भयो, प्रशासन राजस्वमा तपाईको चाहिँ 3 जना भयो है महिलामा। अनि त्यसपछि तपाईको चाहिँ आदिवासी जनजातिमा हेर्नुहुन्छ भने न्यायमा तपाईको चाहिँ 1 जना भयो, सामान्य प्रशासनमा 1 जना भयो, राजस्वमा तपाईको चाहिँ 2 र 1 गरी 3 जना भयो, टोटल तपाईको 5 जना है। यो पनि तपाईले ख्याल गर्नुहोला, 5 जना भयो। त्यसपछि तपाईको अब यति हेरिसकेपछि ल हेर्नुहोस् आदिवासी जनजाति, तपाईको आदिवासी जनजाति हैन, यो भइसक्यो। आदिवासी जनजातिमा हेरिसक्नु भएको छ 5, टोटल भनेको 5 छ है, माग सङ्ख्या भनेको टोटल भनेको 5 भयो। अनि त्यसपछि तपाईको अर्को छ हेर्नुहोस् त, तपाईको चाहिँ मधेसीमा हेर्ने हो भने न्यायमा 1 जना भयो, त्यसपछि तपाईको चाहिँ राजस्वमा 3 जना गरी 4 जना यहाँबाट भयो। त्यसपछि दलितमा तपाईको सामान्य प्रशासनमा 1 जना, त्यसपछि तपाईको राजस्वमा 1 जना गरी टोटल 2 जना भयो है। अनि त्यसपछि तपाईको चाहिँ अपाङ्गमा हेर्ने हो भने न्यायतर्फ तपाईको चाहिँ 1 जना, अनि त्यसपछि सरकारी वकिलतर्फ 1 जना गरी टोटल तपाईको चाहिँ 2 जना यहाँबाट भयो है। अब त्यसपछि यति भइसकेपछि तपाईको अब हामी जान्छौँ काठमाडौँ कार्यालयमा है। काठमाडौँ कार्यालयमा कतिको माग सङ्ख्या रहेछ त हैन, यो पनि हेर्नु पर्यो। अब हेर्नुहोस् तपाईको खुल्लाबाट है, काठमाडौँ कार्यालयमा खुल्लाबाट तपाईको हेर्ने हो भने हेर्नुहोस् त, न्यायमा तपाईको चाहिँ 4 जना, कानुनमा तपाईको चाहिँ 1 जना, सरकारी वकिलमा तपाईको 1 जना है, परराष्ट्रमा तपाईको चाहिँ 7 जना हेर्नुहोस्। त्यसपछि तपाईको सामान्य प्रशासनमा 7 जना, त्यसपछि तपाईको चाहिँ लेखा परीक्षणमा 3 जना, सामान्य प्रशासनमा तपाईको 3 जना गरी टोटल तपाईको 26 जना। हेर्नुहोस् त 26 जना खुल्लाबाट मात्रै छ है, 26 जना खुल्लाबाट मात्रै भयो। त्यसपछि अब हामीले महिला हेर्छौँ है, महिलातर्फ जाउँ। अब तपाईको महिलामा हेर्ने हो भने हेर्नुहोस् त, तपाईको महिलामा तपाईको न्यायतर्फ हेर्ने हो भने 2 जना, त्यसपछि तपाईको कानुनमा 1 जना, अनि परराष्ट्रमा तपाईको चाहिँ 2 जना, सामान्य प्रशासनमा 2 जना, त्यसपछि तपाईको लेखा परीक्षणमा 1 जना, अनि सामान्य प्रशासनमा 1 जना गरी टोटल तपाईको 9 जना भयो हो। महिलाबाट टोटल तपाईको 9 जना तपाईको चाहिँ पदको माग सङ्ख्या छ। अनि त्यसपछि तपाईको अब आदिवासी जनजाति भनेको छ हैन, यो आदिवासी जनजातिमा हेर्ने हो भने तपाईको न्यायबाट है 2 जना, त्यसपछि तपाईको परराष्ट्रबाट 1 जना, अनि सामान्य प्रशासनबाट 2 जना, त्यसपछि तपाईको राजस्वबाट 1 जना हैन, त्यसपछि तपाईको सामान्य प्रशासनमा 1 जना गरी 7 जना यहाँबाट पनि है, तपाईको आदिवासी जनजातिबाट पनि 7 जना रहेछ हैन। अनि त्यसपछि तपाईको मधेसी हेर्नुहोस् त, मधेसीमा तपाईको चाहिँ न्यायतर्फ तपाईको 1 जना, त्यसपछि तपाईको परराष्ट्रतर्फ 1 जना, अनि तपाईको प्रशासन सामान्य प्रशासनतर्फ 1 जना, अनि तपाईको राजस्वतर्फ 1 जना, त्यसपछि तपाईको लेखा परीक्षणतर्फ 1 जना गरी टोटल तपाईको 5 जना यहाँबाट भयो हो, मधेसीबाट भयो है, मधेसीबाट भयो। त्यसपछि अब तपाईको यति हेरिसकेपछि अब दलित हेर्नुहोस्, दलितमा है तपाईको दलित तर्फ हेर्नुहोस् त, दलिततर्फ तपाईको चाहिँ दलितमा हेर्ने हो भने न्यायमा तपाईको चाहिँ 1 जना, अनि तपाईको परराष्ट्रमा 1 जना गरी टोटल तपाईको चाहिँ 2 जना यहाँबाट भयो। अनि त्यसपछि अपाङ्गमा तपाईको चाहिँ परराष्ट्रमा 1 जना, लेखा परीक्षणमा 1 जना गरी टोटल तपाईको यहाँबाट पनि 2 जना भयो है। हेर्नुहोस् धेरैको सङ्ख्यामा हेर्नुहोस्, यो भनेको है सङ्घले कहिले पनि तपाईको थोरैको सङ्ख्यामा खुलाउँदैन है, धेरैको सङ्ख्यामा खुलाउँछ। अब क्लास लिने हो भने सम्पर्क गर्नु होला है, क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने। अब त्यसपछि हेर्नुहोस् तपाईको अब यहाँनिर छ है राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम श्रेणी भनेको छ। खुल्लाबाट तपाईको चाहिँ लेखापालमा 2 जनाको तपाईको चाहिँ पद माग सङ्ख्या छ। त्यसपछि महिलामा तपाईको चाहिँ हेर्नुहुन्छ भने लेखापालमा तपाईको 1 जनाको पद माग सङ्ख्या छ है, यो पनि तपाईले ख्याल गर्नुहोला। अब त्यसपछि तपाईको यहाँबाट हेर्ने हो भने हेर्नुहोस् त पोखरा कार्यालयमा कतिको माग सङ्ख्या रहेछ त भन्दा अब खुल्लाबाट हेर्ने हो भने तपाईको हेर्नुहोस् त न्यायमा 3 जना, अनि सरकारी वकिलमा तपाईको 1 जना, सामान्य प्रशासनमा तपाईको चाहिँ 4 जना, हेर्नुहोस् त लेखामा तपाईको चाहिँ 1 जना गरी 9 जना यहाँबाट रहेछ। ठिक छ, ल हेर्नु होला है। अनि त्यसपछि तपाईको अर्को हेर्ने हो भने महिलातर्फ हेर्नुहोस् त, महिलातर्फ तपाईको ल हेर्नुहोस्, महिलातर्फ तपाईको हेर्ने हो भने महिलातर्फ न्यायमा तपाईको 1 जना भयो, सामान्य प्रशासनमा तपाईको चाहिँ 1 जना भयो, राजस्वमा तपाईको चाहिँ 2 जना भयो, अनि टोटल तपाईको 4 जना यहाँबाट है, टोटल तपाईको 4 जना भयो। त्यसपछि तपाईको ल हेर्नुहोस्, त्यसपछि तपाईको अर्को छ आदिवासी जनजाति भनेको छ।
तपाईँको चाहिँ न्यायमा तपाईँको चाहिँ कतिजना भयो, एकजना भयो। अनि सामान्य प्रशासनमा तपाईँको चाहिँ एकजना भयो हैन, टोटल तपाईँको दुईजना भयो है। त्यसपछि तपाईँको अर्को छ हेर्नुहोस् त, तपाईँको चाहिँ मधेसी। अब मधेसीमा तपाईँको चाहिँ न्यायतर्फ एकजना हैन, त्यसपछि तपाईँको चाहिँ सामान्य प्रशासनतर्फ एकजना भयो, राजस्वतर्फ एकजना भयो, टोटल तपाईँको चाहिँ तीनजना। अब त्यसपछि तपाईँको चाहिँ दलितमा हेर्ने हो भने तपाईँको सामान्य प्रशासनतर्फ एकजना भयो हैन। त्यसपछि तपाईँको चाहिँ अनि त्यसपछि तपाईँको पिछडिएको क्षेत्र हेर्ने हो भने न्याय तपाईँको चाहिँ सरकारी वकिलतर्फ है, सरकारी वकिलतर्फ तपाईँको चाहिँ एकजना भयो हैन, एकजना भयो। ल यति भयो। त्यसपछि अब तपाईँको अर्को हामीले कार्यालय हेर्छौँ, तपाईँको यो बुटोल कार्यालय है, बुटोल कार्यालय हेरौँ। बुटोल कार्यालयमा तपाईँको हेर्नुहोस् ल, बुटोल कार्यालयमा कतिको सङ्ख्यामा माग रहेछ है। अब खुल्लाबाट हेर्ने हो भने न्यायमा तपाईँको चाहिँ दुईजना रह्यो, अनि तपाईँको सामान्य प्रशासनमा तीनजना, राजस्वमा तपाईँको चाहिँ एकजना, टोटल छजना है। अनि महिलामा हेर्ने हो भने न्यायमा तपाईँको चाहिँ एकजना भयो, सामान्य प्रशासनमा तपाईँको चाहिँ दुईजना भयो, टोटल तपाईँको यहाँबाट तीनजना है। अनि त्यसपछि आदिवासी जनजातिबाट तपाईँको न्यायमा एकजना, त्यसपछि सरकारी वकिलमा एकजना र तपाईँको चाहिँ लेखामा एकजना गरी टोटल तीनजना यहाँबाट पनि भयो। अनि त्यसपछि तपाईँको यति भएपछि मधेसीमा हेर्ने हो भने मधेसीतर्फ तपाईँको चाहिँ है सामान्य प्रशासनमा तपाईँको चाहिँ एकजना भयो, राजस्वमा तपाईँको चाहिँ एकजना गरी टोटल यहाँबाट पनि दुईजना भयो हैन, यहाँबाट पनि दुईजना भयो है। अब त्यसपछि यति भइसकेपछि तपाईँको हेर्नुहोस् त अपाङ्गमा है, अपाङ्गमा हेर्नुहोस् ल, अपाङ्गमा तपाईँको चाहिँ हेर्ने हो भने सामान्य प्रशासनमा एकजना मात्रै छ है, सामान्य प्रशासनमा तपाईँको चाहिँ एकजना मात्रै भयो। त्यसपछि हामीले हेर्छौँ अब सुर्खेत कार्यालय है, सुर्खेत कार्यालयमा कतिको माग रहेछ त है। अब खुल्लाबाट तपाईँको चाहिँ हेर्नुहोस् त न्याय तर्फ है दुईजना, अनि सामान्य प्रशासनमा तपाईँको चाहिँ तीनजना, लेखामा तपाईँको चाहिँ एकजना, राजस्वमा तपाईँको एकजना गरी टोटल सातजना भयो हो। अनि त्यसपछि महिलामा हेर्ने हो भने न्यायतर्फ तपाईँको चाहिँ एकजना भयो, सामान्य प्रशासनमा तपाईँको एकजना भयो, लेखामा तपाईँको एकजना गरी टोटल तीनजना भयो यहाँबाट पनि है। अनि त्यसपछि आदिवासी जनजातिमा तपाईँको सामान्य प्रशासनतर्फ एकजना मात्रै छ हो, सामान्य प्रशासनतर्फ तपाईँको एकजना मात्रै भयो। अनि त्यसपछि अब थोरै तर तपाईँको चाहिँ तल स्क्रोल गरेर जाउँ है, अरू पनि छ तपाईँको। अनि त्यसपछि तपाईँको चाहिँ अब दलितमा हेर्ने हो भने सामान्य प्रशासनमा एकजना भयो, अनि तपाईँको पिछडिएको क्षेत्रमा हेर्ने हो भने न्यायतर्फ तपाईँको चाहिँ एकजना भयो है। अनि यो भयो तपाईँको। अब त्यसपछि दिपाइल कार्यालयमा कतिको माग रहेछ त है। त्यसपछि अब तपाईँको खुल्लामा हेर्ने हो भने खुल्लाबाट न्यायमा तपाईँको एकजना भयो, सरकारी वकिलमा तपाईँको एकजना भयो हैन, तपाईँको चाहिँ सामान्य प्रशासनमा तपाईँको दुईजना भयो, त्यसपछि लेखा तपाईँको चाहिँ लेखामा तीनजना भयो हैन, राजस्वमा तपाईँको एकजना गरी टोटल आठजनाको माग सङ्ख्या छ है। अनि त्यसपछि महिलातर्फ हेर्ने हो भने सामान्य प्रशासनमा एकजना भयो, लेखामा तपाईँको चाहिँ एकजना भयो, टोटल दुईजना, जम्मा दुईजना है, जम्मा तपाईँको चाहिँ दुईजना भयो। ल अब त्यसपछि थोरै मैले स्क्रोल गरेँ, हेर्नुहोस् त, थोरै मैले स्क्रोल गरेँ। अब हेर्नुहोस् है, यो तपाईँको चाहिँ महिला भइसक्यो भनेपछि अब आदिवासी जनजातिमा हेर्ने हो भने राजस्वमा तपाईँको चाहिँ एकजना भयो, सामान्य प्रशासनतर्फ एकजना भयो, राजस्वतर्फ तपाईँको चाहिँ एकजना गरी टोटल तीनजना है, टोटल तीनजना भयो है। यो चाहिँ तपाईँको करिब 160 65 70को हाराहारीमा तपाईँको चाहिँ भ्याकेन्सी आज हेर्नुहोस् है, पदको सङ्ख्या छ हैन, पदको सङ्ख्या छ। तयारी गर्ने हो भने मजाले नाम निकालिन्छ। +2 क्लियर गर्नु भएको छ है, 12 क्लियर गर्नु भएको छ, +2 क्लियर गरिसक्नु भएको छ, जुनसुकै विषय लिएर पनि +2 क्लियर गर्नु भएको छ भने तपाईँले यो खुल्लामा भिर्न पाउनुहुन्छ, मजाले तयारी गर्न पाउनुहुन्छ है। ल अब तपाईँलाई मैले अरू थोरै डिटेलमा जानकारी गराइदिन्छु है। अब तपाईँको चाहिँ यहाँनिर के भनेको छ भन्दा विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ। अनि परीक्षाको किसिम भनेको पाठ्यक्रममा तोकिए बमोजिम लिखित है, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ, तीनवटा पेपर हुन्छ। फर्स्ट पेपरमा जीके र आइक्यू पढ्नु पर्यो, सेकेन्ड पेपरमा तपाईँको यो तपाईँले कार्यालय सम्बन्धी हैन, समसामयिक सम्बन्धी पढ्नु पर्यो। थर्ड पेपरमा तपाईँको चाहिँ तपाईँले जुन सेवा सम्बन्धी तयारी गर्नुहुन्छ त्यही सेवा सम्बन्धी थर्ड पेपरमा चाहिँ पढ्नु पर्यो। जस्तै तपाईँले प्रशासनको तयारी गर्ने हो भने प्रशासन सम्बन्धी पढ्नु पर्यो हैन, लेखाको तयारी गर्दै हुनुहुन्छ भने लेखा सम्बन्धी पढ्नु पर्यो हैन, परराष्ट्र सम्बन्धी तयारी गर्ने हो भने परराष्ट्र सम्बन्धी हेर्नु पर्यो है। ल त्यसपछि तपाईँको चाहिँ अब परीक्षा केन्द्र भनेको तपाईँको परीक्षा केन्द्र भनेको प्रथम र द्वितीय चरण केन्द्रीय कार्यालय बाहेक तपाईको चाहिँ आयोगका सबै कार्यालयहरू साथै लोकसेवा आयोग है जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र तपाईको चाहिँ हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी है परीक्षा सञ्चालन गरिनेछ भनेको छ है। अनि तपाईको अब दरखास्त दस्तुर बुझाउने कति बुझाउनु पर्यो त है, दरखास्त दस्तुर भनेको तपाईको 700 बुझाउनु पर्छ। अब तपाईले थप अरू सेवामा तपाईले फर्म भर्ने हो भने थप तपाईले 200 गर्नुपर्छ है, 200 थप तपाईले बुझाउनु पर्छ। अनि त्यसपछि अब तपाईको दरखास्त दिने अन्तिम मिति भनेपछि 2082 10 महिना 20 गतेसम्म सिंगल दस्तुरमा है, सिंगल दस्तुरमा भर्न सक्नुहुने भयो। अनि तपाईले अब दोब्बर दस्तुरमा फर्म भर्ने हो भने 2082 10 महिना 27 गतेसम्म है। अनि त्यसपछि यो भइसकेपछि अब तपाईको अब अर्को थाहा पाउनु पर्ने तपाईले के छ भन्दा यसमा है, यसमा तपाईले थाहा पाउनु पर्ने के छ त भन्दा ल ध्यान दिनु होला। अब तपाईको लिखित परीक्षाको तपाईको कार्यक्रम भनेको छ निजामती सेवा तर्फका प्रथम र द्वितीय चरण एवं राष्ट्रिय मानव अधिकार सेवा तर्फका लिखित परीक्षा तपाईको चाहिँ कार्यक्रम पछि प्रकाशन गरिनेछ भनेको छ। अब तपाईको इक्जाम कहिले हुने भन्ने र तपाईको चाहिँ सूचना आएन, हेर्नुहोस् है, सूचना तपाईको चाहिँ राख्दा छैन, तपाईको इक्जाम कहिले हुने भनेर केही पनि राख्दा छैन है। तपाईले तयारी गर्न चाहिँ लागिहाल्नुहोस्। लगभग तपाईको 3-4 महिनामा चाहिँ इक्जाम हुन्छ है, लगभग तपाईको 3-4 महिनामा इक्जाम होला। अब तपाईको उमेरको हद हेर्नुहोस् है, धेरैको जिज्ञासा, धेरैले सोध्ने भनेको यही नै हो, उमेरको हद। उमेरको हद भनेको तपाईको कति हुनुपर्छ त भन्दा 2082, हेर्नुहोस् है, 2082 10 महिना 20 गतेसम्म 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। पुरुष हुनुहुन्छ भने तपाई 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुहुन्छ र तपाईले +2 क्लियर गर्नु भएको छ भने तयारी गर्न मिल्यो है, तयारी गर्न मिल्यो। र महिलाको हकमा महिला हुनुहुन्छ भने तपाई 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनु पर्यो र तपाईले +2 क्लियर गरेको हुनु पर्यो। +2 क्लियर गर्नु भएको छ, 40 वर्ष तपाईले चाहिँ नाग्नु भएको छैन, महिला हुनुहुन्छ भने तपाईले तयारी गर्न मिल्यो है। पुरुष हुनुहुन्छ तपाईले 35 वर्ष नाग्नु भएको छैन, 18 वर्ष क्लियर हुनुहुन्छ भने तपाईले यो नायब सुब्बाको तयारी गर्न मिल्यो है, मिल्यो। त्यसपछि अब हेर्नुहोस्, त्यसपछि तपाईको अर्को थाहा पाउनु पर्ने यसमा के छ त भन्दा तपाईले दरखास्त दस्तुर कसरी बुझाउने भनेर यहाँनिर राख्दा छ, यो हेर्नु होला है। दरखास्त दस्तुर कसरी बुझाउने भनेर यतिसम्म टक्क मजाले हेर्ने, ठिक छ नि। ल त्यसपछि अब तपाईको हेर्नुहोस्, दरखास्त दस्तुर बुझाउने अवधि भनेको हेर्नुहोस्, अवधि भनेपछि कहिलेसम्म रहेछ भन्दा दरखास्त दस्तुर बुझाउने अवधि भनेको तपाईको ल हेर्नुहोस् त, दरखास्त दस्तुर बुझाउने अवधि भनेको ढिलोमा मिति 2082 10 महिना 28 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा तपाईको दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइ सक्नुपर्नेछ भनेको छ। अब अपलोड गर्नुपर्ने कागजातहरू के के अपलोड गर्नुपर्छ यहाँनिर हेर्नु होला, यो मजाले पढ्ने है, मजाले पढ्ने र तयारी गर्न लागिहाल्नुहोस् है, तयारी गर्न पनि लागिहाल्नुहोस्। अनि त्यसपछि अर्को के छ त भन्दा तपाईको अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता तपाईको चाहिँ हुने मिति भनेको छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ। अनि पदमा रही गर्नुपर्ने कामको विवरण भनेको सेवा समूह सम्बन्धी रह्यो, तलब भनेको तपाईको प्रचलित कानुन बमोजिम हुन्छ है। अनि तपाईको चाहिँ सेवा सम्बन्धी निकाय तपाईको सेवा तपाईको चाहिँ समूहको है प्रशासन सञ्चालन गर्न तपाईको चाहिँ तोकिएका सम्बन्धित आयोग मन्त्रालय निकाय भनेको छ है। ल त्यसपछि अब तपाईले अरू जान्नुपर्ने खासै छैन यसमा है, यति तपाईले थाहा पाइहाल्नुभयो। विज्ञापन आइसकेको छ हैन, भ्याकेन्सी ठुलोको सङ्ख्यामा भ्याकेन्सी आइसकेको छ है, ठुलोको सङ्ख्यामा भ्याकेन्सी आइसकेको छ। ल यो पनि हेर्नु पर्यो तपाईले है, यहाँनिर के भनेको छ भन्दा नोट भनेको छ है, तपाईको एसएलसीमा +2मा कति जिपिए थाहा छ तपाईको 1.6 जिपिए है, 1.6 जिपिए छ, डी प्लस आएको छ भने तपाईले तयारी गर्न मिल्यो। बुझ्नुभयो नि, +2मा तपाईको +2 को सर्टिफिकेट छ, तपाईको जीके तपाईको चाहिँ के भनेको छ हेर्नुहोस् त, तपाईको चाहिँ जिपिए 1.6 छ भने तपाईले मजाले तयारी गर्न मिल्यो नाइब सुब्बाको है, मजाले तयारी गर्न मिल्यो नाइब सुब्बाको है। ल यति हो तपाईले अब यसमा बुझ्ने भनेको खासै केही छैन। यदि केही सोध्नु छ, केही जिज्ञासा छ भने कन्ट्याक्ट गर्नु होला, नम्बर मैले स्क्रिनमा राखिदिन्छु है। क्लास लिने हो भने पनि तपाईले चाहिँ सम्पर्क गर्ने। भोलिदेखि नयाँ क्लास सुरु भइहाल्छ है, यो नाइब सुब्बाको भोलिदेखि नयाँ क्लास सुरु भइहाल्छ हैन, भोलिदेखि नयाँ क्लास सुरु भइहाल्छ। हेर्नुहोस् है, तपाईको ठुलो सङ्ख्यामा भ्याकेन्सी आयो हो है, ठुलो सङ्ख्यामा भ्याकेन्सी आइसकेको छ।
सबै तपाईले मजाले हेर्नुहोला। केही जिज्ञासा छ भने कन्ट्याक्ट गर्ने, क्लास लिने हो भने सम्पर्क गर्नुहोला है। तपाईको इभिनिङ मर्निङ दुवै टाइममा तपाईको क्लास हुने हो। रेकर्डेड फ्री हुन्छ, रेकर्डेड भिडियो फ्री हुन्छ, PDF नोटहरू फ्री हुन्छ है। विकली एक्जाम, मक टेस्ट, रिभिजन सबै हुन्छ। क्लास लिने विद्यार्थीले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला है। स्क्रिनमा भएको नम्बरमा, यो नम्बरमा सम्पर्क 9767950855, यो नम्बरमा तपाईले कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ क्लासमा जोडिनु होला है, क्लासमा जोडिनु होला। यदि केही बुझ्नु छ, केही जिज्ञासा छ भने पनि नम्बरमा सम्पर्क गर्ने है। वाट्सएप गर्दा पनि हुन्छ, डाइरेक्ट कल मेसेज गर्दा पनि भइहाल्छ। म फ्री भएको टाइममा तपाईलाई रिप्लाई दिएर तपाईको जिज्ञासाहरू मेटाइदिउँला है। ल, यति भयो तपाईको यो विज्ञापनको क्लास है। नाइब सुब्बाले चाहिँ, नाइब सुब्बा लोकसेवा आयोगले नाइब सुब्बा तहको लागि चाहिँ ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाइसक्यो हो। अब तयारी गर्ने विद्यार्थीले है लागिहाल्नुहोस्। तपाईको इक्जाम भनेको कहिले हुन्छ भनेर फिक्स चाहिँ राखिदिएको छैन, डेट तपाईको राखिदिएको छैन। अब तपाईको 3-4 महिना, 4-5 महिनापछि हुन्छ है। फागुनमा तपाईको चुनाव छ, चुनाव पछि नै हुन्छ तपाईको इक्जाम है, चुनाव पछि नै हुने हो। त्यो भएर राम्रोसँग तयारी गर्नुहोस्, तपाईसँग समय छ, एकदम तपाईको चाहिँ सिरियस भएर लाग्नुहोस्, मजाले नाम निकालिन्छ है। ल, यति भयो तपाईको यो विज्ञापनको है सानो क्लास। म छुटिनु पर्ने हुन्छ। क्लास लिने भए स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै यो क्लासबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।